नमस्कार, म बालकृष्ण शर्मा, कोरी सुमा तपाईलाई स्वागत छ। जेनजी आन्दोलनपछि नेपालको राजनीति तरङ्गित भएको छ। दलहरूको नेतृत्वमाथि नै प्रश्न उठाउँदै सुशासन र भ्रष्टाचार विरुद्ध उभिएका जेनजी आन्दोलनपछि नेपालमा सबै राजनीतिक दलहरूमा खैला बैला नै मचिएको छ। सुरुमै दलको नेतृत्व फेर्ने कसरतमा रहेका दोस्रो तथा तेस्रो तहका नेताहरूलाई नै सकस परिरहेको छ। यति बेला नै पार्टीहरू फुट्नेदेखि जुट्नेसम्मको कसरतमा छन्। नेपाली कङ्ग्रेसभित्र महाधिवेशन कहिले गर्ने भन्ने विवाद छ। कोही फागुन 21 को चुनावपछि भन्दैछन्, कोही चुनाव अघि नै पुस 16मै महाधिवेशन गर्नुपर्छ भनिरहेका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीबीच पार्टी एकता गर्ने कुराले दुवै पार्टीमा भुइँचालो ल्याइदिएको छ। नेत्र विक्रम चन्द विप्लवको पार्टी फुटिसकेको छ। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी पनि फुटिसकेको छ। दलहरू जेनजी आन्दोलनपछि दलहरूमा निकै उथल पुथल ल्याइदिएको छ। कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टीमा पनि यसले छुएको छ, जहाँ पार्टी अस्तव्यस्त रूपमा चलिरहेका छन्। अझ सुरुमा संसदको पहिलो ठुलो दल नेपाली कङ्ग्रेसमा यति बेला महाधिवेशन कहिले गर्ने भन्ने किचलो चलिरहेको छ। कोही भन्दैछन् महाधिवेशन तत्काल गर्नु पर्यो, नभए हामीले विशेष महाधिवेशनका लागि तयार गरिएको हस्ताक्षर बमोजिम अगाडि बढ्छौँ। यो विवादले कङ्ग्रेसमा झनै किचलो उत्पन्न भएको छ। सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापतिको रूपमा पूर्णबहादुर खड्कालाई दिए पनि खड्का तत्काल महाधिवेशन गर्ने पक्षमा देखिएका छैनन्, जसका कारण महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा आम्ने सामने रूपमा उभिएका छन्। उनीहरू भन्दैछन् तत्काल महाधिवेशनको मिति तोक्नुपर्छ, जसका कारण त्यो नमान्दा पटक पटक केन्द्रीय समिति बैठक नै स्थगित भएको छ। अझ नेपाली कङ्ग्रेसका पार्टीभित्र भएका जेनजी समूहका युवाहरूले पार्टी कार्यालयमै तालाबन्दी गरिदिएका छन्।
हामीले विशेष गरी काङ्ग्रेस सुधार र रूपान्तरणको मुद्दा उठाउन खोजेका हौँ। हिजो यो मुलुकमा जेनजी आन्दोलन भयो, 48 घन्टाभित्र यो मुलुकको सत्ता परिवर्तन भयो र राजनीतिक दलका नेताहरूमाथि ठुलो सुरक्षा थ्रेट भयो, यो मुलुकमा बस्ने परिस्थिति भएन। त्यो जुन नवयुवा पुस्ताको आकाङ्क्षा थियो, त्यो परिवर्तनको आकाङ्क्षालाई नेपाली काङ्ग्रेस पार्टीको शीर्ष नेतामा बसेका दुईजना ठालु नेताहरूले त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। अब समय सापेक्ष रूपमा आफूलाई रूपान्तरण गर्नुपर्छ। आज नेपाली काङ्ग्रेस जस्तो मुलुकको सबभन्दा ठुलो पार्टी, लोकतान्त्रिक पार्टी, जसले आज मुलुकमा सङ्कटका बेला मुलुकलाई लिड गर्नुपर्ने, मुलुकलाई चाहिँ सबैसँग संवाद सहकार्य गरेर अगाडि बढ्नुपर्ने बेला स्वयं पार्टी रुमलिएको छ, अल्झिएको छ। त्यसका विरुद्ध अब काङ्ग्रेसभित्रका युवाहरूले जबरजस्त आवाज उठाइरहेका छौँ, उठाउँछौँ। अब काङ्ग्रेस नेताहरू सोचिनुपर्छ। हिजो उहाँहरूले पार्टीभित्र पार्टीको सत्ताको दुरुपयोग गर्नुभयो, तर अब त्यो पछि छैन। तत्कालै पार्टीको नियमित महाधिवेशनको घोषणा गर्ने र पार्टीमा आम युवाहरूको, आम काङ्ग्रेसका 8,64,000 भन्दा बढी केन्द्रीय सदस्यको भावनालाई समेटेर उहाँहरूले अगाडि बढ्नुपर्छ। अब दुई चारजना नेताहरूको, केन्द्रमा बसेका दुई चारजना ठालोहरूको, पदाधिकारीहरूको, केन्द्रीय सदस्यहरूको व्यक्तिगत इच्छा आकाङ्क्षा पुरा गर्ने, उहाँहरूको पदलाई जोगाइराख्ने कुचेष्टा नगरिकन आम युवाहरूको, जनताहरूको भावना आकाङ्क्षा अगाडि बढ्नुपर्छ। होइन भने अब उहाँहरूलाई देशैभरिबाट विद्रोह हुनसक्छ। यो एउटा सुरुवात हो, यसको हाम्रो मुख्य अभियान हो।
यसो हो, जति गहन छलफल भएर निष्कर्षमा पुगिन्छ नि, जस्तो मोही पार्न पनि के हुन्छ भने तपाईँ यसो हल्का फिट्दै गर्दा त यसो हल्का पिउने मोही हुन्छ, तर राम्रोसँग फिटेपछि के हुन्छ, घिउ पनि राम्रोसँग निक्लिन्छ। नेपाली काङ्ग्रेस पार्टी त एउटा परिपक्व पाको जिम्मेवार दल हो नि त। त्यस हिसाबले तपाईँले सम्झिनुभयो भने खोज्नुहोस् त, सबभन्दा पहिले भदौ 23 र 24 को घटना पछाडि सबैभन्दा पहिले 25 गते वक्तव्य कसको थियो? काङ्ग्रेसकै थियो।
त्यसको लगत्तै सबभन्दा पहिले जुम बैठक कसको भएको थियो? काङ्ग्रेसकै भएको थियो। सबभन्दा पहिले प्रतिनिधि सभा विघटन संविधान सम्मत छैन भनेर जुम बैठकको निर्णय सार्वजनिक कसले गरेको थियो? काङ्ग्रेसले गरेको थियो। तपाईँ सम्झिनुहोस् त, सबैभन्दा पहिले भौतिक रूपमा बैठक कसले गरेको थियो? असोजको 3 गते केन्द्रीय कार्यालयमा जलेकै ठाउँमा खरानी पन्साउँदै काङ्ग्रेसले गरेको थियो। त्यसैले काङ्ग्रेसले त्यसबेला अगाडि पनि गरेको थियो। अहिले हामीले समय लगाएर गर्नुका पछिल्तिर पनि कारण छन्। सबैलाई एकताबद्ध गर्नु छ, फरक फरक विचारहरू छन्, सबै विचारलाई एकै ठाउँमा राख्नु छ, मन्थन गर्नु छ। त्यसले गर्दै गर्दा समय लागेको कुरा भन्दा पनि समयोचित निर्णय गर्ने कुराको लागि चाहिँ हामीले समय लाग्यो।
तर तपाईँले सबभन्दा पहिला जुन भन्नुभयो, सबभन्दा पहिला फुट्ने पार्टी नै कङ्ग्रेस हुन्छ कि भन्ने छ क्या यहाँ।
अब त्यो चाहिँ कसैले कल्पना नगरे हुन्छ। नेपाली काङ्ग्रेस पार्टीभित्र फरक फरक मतहरू विगतमा पनि थिए, अहिले पनि छन्, भविष्यमा पनि रहन्छन्। नेपाली काङ्ग्रेस पार्टीभित्रको सौन्दर्यलाई हेर्नु न, पार्टीको आदरणीय सभापतिज्यूले अहिलेको राष्ट्रिय परिस्थिति सबैको भावनालाई होइन, नभए उहाँ के मैले उहाँको तस्बिर राखेर पोस्ट गर्दा नि भनेको थिएँ, केन्द्रीय समितिमा बहुमत त छँदै थियो त। केन्द्रीय समितिको बैठक बसेर तपाईँ छोड्नुहोस् भनेर भन्नु परेकै थिएन त, भनिसकेकै थिएन त। देशभरिका महाधिवेशन प्रतिनिधि हस्ताक्षर गर्दै मात्रै हुनुहुन्थ्यो, दर्ता गरेकै थिएन त। कुन राजनीतिक दलको चाहिँ तपाईँले देख्नु भएको छ फर्स्ट मेनले अहिलेको परिस्थितिको बेलामा म मेरो काँधको जिम्मेवारी अरूलाई सुम्पिन्छु भनेर कुन राजनीतिक दलको देख्नु भएको छ? कुनैको पनि छैन। त्यसैले नेपाली काङ्ग्रेस पार्टी त अत्यन्तै परिपक्व र जिम्मेवार ढङ्गले अहिलेको विषयवस्तुलाई, समयलाई हेर्छ। त्यो हेर्ने क्रमको सुरुवात नेपाली काङ्ग्रेस पार्टीको आदरणीय सभापतिको सारगर्भित स्टेटमेन्ट मार्फतबाट भइसकेको छ। अहिले कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा हामी छलफलहरू गरिरहेका छौँ। छलफलहरू हुन दिनुहोस्, फरक फरक विचार छन्, फरक फरक विचारहरू राख्दै गर्दाखेरि मध्यमार्गी ढङ्गको कुरा मैले राखिरहेको तपाईँहरू सुन्नुभएकै छ। कसैले मङ्सिरमै गरौँ भन्ने कुरा होला, कसैले वैशाखमा पुग्यौँ भन्नुभयो होला। मैले भन्दै गर्दा के भने भन्दाखेरि मङ्सिरको लागि ढिलो ढिलो हुनतिर लाग्यो, चारवटा विकल्प छन्। त्यसैले मङ्सिरमै महामन्त्री गगन थापाले राखेको प्रस्ताव बमोजिम जाउँ, त्यो पनि ठिक छ। त्यो सकिन्न भने विशेष अधिवेशन दुईवटा तरिकाले 17(2) बमोजिम केन्द्रीय समितिले बोलाउने दोस्रो विकल्प, तेस्रो विकल्प 40% भन्दा बढी महाधिवेशन प्रतिनिधि 54%ले हस्ताक्षर गरेर बुझाएको विकल्प, त्यसमा जाउँ। त्यो पनि अहिले चाहिँ नगरौँ न त भन्ने हो भने पुसको 16, 17, 18, 19 बीपी कोइरालाले मेलमिलापको नीति लिएर आएको जुन समय हो, जुन दिन हो, त्यो ऐतिहासिक दिनको दिन गरौँ भनेर भने। त्यसमा आज थप मैले फेरि कुरा के भने अहिले पनि भोलिदेखि बैठक बस्ने कुरामा सहमतिपूर्वक प्रस्ताव लिएर जाउँ, होइन, मङ्सिर के गर्छौँ कि अथवा चाहिँ वैशाखै गर्छौँ कि भनेर सहमतिपूर्वक लिएर जाउँ। तर महाधिवेशन प्रतिनिधिले गरेको हस्ताक्षरलाई कसैले पनि अवमूल्यन गर्न मिल्दैन, त्यसलाई केन्द्रमा राखेर जाउँ। त्यो गरेर जाँदै गर्दाखेरि गर्न सकिएन भने केन्द्रीय समितिको बहुमत आफ्नो ठाउँमा छ, महाधिवेशन प्रतिनिधिको बहुमत आफ्नो ठाउँमा छ। कसैले केन्द्रीय समितिको बहुमत समात्ने, कसैले महाधिवेशन प्रतिनिधिको बहुमत समात्ने। योभन्दा सुन्दर अर्को मध्यमार्गी उपाय के हो भने यी दुइटै बहुमतभन्दा माथि महासमिति छ, डिजिटल भोटिङ सिस्टमबाट जान सकिन्छ। ताप्लेजुङदेखि दार्चुलासम्म होइन, महाधिवेशन प्रतिनिधि हो 54%, महासमितिमा को कति प्रतिशत त आएकै छैन त।
54% तपाईँहरूले पुऱ्याउनु भएकै छ त्यहाँ।
केन्द्रीय समितिको बहुमतको ठिक हो कि महाधिवेशन प्रतिनिधिको बहुमतको ठिक हो कि, यो दुइटै छोडिराखेर हामी महासमितिमा युरोप अमेरिकादेखि खाडी राष्ट्रहरूसम्म रहेका, ताप्लेजुङदेखि दार्चुलासम्म रहेका, मुस्ताङदेखि लिएर महोत्तरीसम्म रहेका साथीहरूको भावनालाई डिजिटल प्रक्रियाबाट पुसको 16, 17तिर गर्ने कि वैशाखतिर पुर्याउने त, निर्वाचन अगाडि गर्ने कि निर्वाचनपछि लैजाने त भन्ने दुईटा कुरामा चाहिँ महासमिति सदस्यहरूको डिजिटल प्रक्रियाबाट हामीले के लिन सक्छौँ? राय लिन सक्छौँ, निर्णय लिन सक्छौँ।
नेकपा माओवादी केन्द्रमा पनि खैला बैला मचिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीसँग पार्टी एकता गर्ने निर्णय गरे पनि नेता जनार्दन शर्माले त्यसमा आपत्ति जनाइरहेका छन्। विगतदेखि माओवाद छोड्न लागि र अहिले पनि पार्टी एकताका नाममा मङ्सिर अन्तिम साता तोकिएको महाधिवेशनलाई पछि धकेल्ने र आफै नेतृत्वमा बसिराख्ने प्रचण्डको चालबाजीका रूपमा जनार्दनले बुझेका छन्। तर जनार्दनलाई कडा टिप्पणी गर्दै संयोजक पुष्पकमल दाहाल प्रचण्ड र प्रवक्ता अग्नि सापकोटाले भनिरहेका छन्, जनार्दनको अभिव्यक्ति र गतिविधि अराजक देखियो।
अब यो बारेमा
उताको मिलाउन पहिला पहिरो जाने भयो कि भन्ने देखियो क्या यहाँ।
केही जाँदैन, सब एकजुट भएको छ हाम्रो पार्टी। सिसी मिटिङसम्म जनार्दन पनि एक हुनुपर्छ, हुन्छन् भन्ने हामीलाई विश्वास छ। उहाँले आज बैठक राम्रो सुरु भएको थियो, उहाँले विषय राख्नुभयो, ल बस्नु सबैका कुरा सुन्ने भनेको उठेर हिँड्नुभयो, त्यो शैली उहाँको नराम्रो हो, त्यो कसैलाई मनपर्ने शैली होइन क्या, बसेर छलफल पो गर्नु होइन, त्यो होइन, केही छोडे केही त्यो गलत आरोप नै, त्यो अराजक आरोप।
हो, यो माओवाद छाड्ने भए अनि चाहिँ यो चाहिँ महाधिवेशन टार्ने कुरो हो भन्ने आरोप छ उहाँको।
पार्टी एकताको पक्षमा मात्रै होइन, पार्टी एकताको पहल गर्ने व्यक्तिहरूमध्ये म एउटा हुँ।
अहिले एकीकृत समाजवादीसँग
एकीकृत समाजवादीसँग नै पार्टी एकता गर्नु पक्षमा भन्यो, तर सिँगै एकीकृत समाजवादीको एकतालाई अझै पहल गर्नु
जनार्दन त जुरुक्क उठेर हिँड्नुभयो नि त आफ्ना कुरा राखेर, माओवाद छाड्न आँटे, यो चाहिँ महाधिवेशन टार्ने चाहिँ षड्यन्त्र हो भनेर।
होइन। खेल हो, हिँड्दाखेरि त उठेरै हिँड्नुपर्छ, बसिरहेर। तर उहाँसँग फेरि छलफल गर्नुपर्छ होइन। उहाँ हाम्रो पार्टीको लागि आवश्यक होइन व्यक्ति हुनुहुन्छ, उहाँको आफ्नै कुराहरू होलान्, तर उहाँले पार्टीको बैठकमा अरूको कुरा पनि सुनेर अनि त्यसपछि फेरि धारणा बनाउनु उपयुक्त हुन्छ।
विशेष गरी अहिले जो एकताको कुरा गरिएको छ, हाम्रो पार्टीले केन्द्रीय समितिको अघिल्लो वर्षको बैठकमा मङ्सिरमा भित्र महाधिवेशन गर्ने, प्रतिस्पर्धात्मक रूपले महाधिवेशन सम्पन्न गर्ने भन्ने निर्णय भएको थियो। त्यो महाधिवेशनलाई छलछाम गर्ने प्रयत्न गरियो। पछिल्लो जेनजी आन्दोलन पश्चात बसेको केन्द्रीय कमिटीले फेरि पनि महाधिवेशन गर्ने निर्णय गर्यो र महाधिवेशनमा केन्द्रीय कमिटीले प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढाउने निर्णय पनि भएको छ। त्यो निर्णयलाई छल्न, त्यो निर्णयबाट वैचारिक बहसलाई अगाडि बढ्न नदिन, प्रतिस्पर्धाबाट नयाँ पुस्ताको नेतृत्वलाई निर्वाचित हुन नदिनका लागि यो एकताको छलछाम गरियो।
यो फगत नाटक मञ्चन हो।
यो अहिलेको यो एकताले वर्तमान राजनीतिको समस्यालाई पनि हल गर्दैन। विभिन्न पार्टी फुटाएर टुक्रा टुक्रालाई जोडेर यो एकता पनि हुँदैन। मेरो के कुरा थियो भन्दा समग्रमा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने गरी बृहत अभियान चलाउने, बृहत रूपमा बहस गर्ने, एउटा लामो समय लिएर हामी त्यहाँ पुग्न सक्छौँ भन्ने मेरो आफ्नो मान्यता हो। त्यो मान्यता विपरीत आफ्नो पार्टीलाई एकताबद्ध नगर्ने, आफ्नो भएको पार्टीलाई तल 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 मान्छे लगाएर टुटाउने, फुटाउने, गुटबन्दी गराउने, मान्छे खटाउने र अनि आफ्नो भएकोलाई संरक्षण नगर्ने, बाहिरबाट अरू फुटाएर ल्याएर जोड्ने, त्यो पनि हजारौँका कमिटी बनाउने गरी गर्ने गरी कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्दैन भनेर मैले आफ्नो कुरा राखेँ। नम्बर एक। नम्बर दुई कुरा, माओवादी पार्टीको पहिचान माओ विचार हो, माओवाद हो। माओ विचार र माओवादलाई छोडेर बहुदलीय जनवादका आधारभूत कुराहरूमा हामी आत्मसमर्पण गर्न सक्दैनौँ। यो आत्मसमर्पण हुन जान्छ, वैचारिक रूपको आत्मसमर्पण हामीलाई स्वीकार्य छैन। तेस्रो कुरा, आज जेनजी आन्दोलनले उठाएको कुरा के थियो भने उसले सुशासनको कुरा उठाएको छ, भ्रष्टाचारको अन्त्य हुने कुरा उठाएको छ, भ्रष्टाचारका विरुद्ध भएको यो आन्दोलन, भ्रष्टाचारका विरुद्ध यत्रो आन्दोलन भइरहेको छ र हामीले यहाँ एकता गर्दाखेरि त्यसका संवेदनशीलतालाई बुझ्ने होइन, त्यसलाई प्रश्रय दिने खालले हामीले जो एकता गर्दैछौँ त्यो भारी माओवादीले पार्टीले बोक्न सक्दैन, बोक्दैनौँ हामी, त्यो भारी हामी बोक्न सक्दैनौँ, त्यो हामीलाई मान्य छैन, मलाई मान्य छैन। त्यस कारणले होइन, अब यो पार्टी आन्दोलनमा हाम्रा शहीद, बेपत्ता, घाइते योद्धाहरू हाम्रा जग हो, उनको सपना हाम्रो मुख्य आधार हो। त्यो जगलाई भत्काउने गरी होइन, त्यो विचारलाई छोड्ने गरी, त्यो भावनालाई अझ कुण्ठित गर्ने गरी जो एकताको प्रयास भएको छ, यसले माओवादी आन्दोलन पहिचान मेटिँदैछ। यसले झन् विसर्जनतिर लैजान्छ, वैचारिक रूपले विचलनतिर यसलाई देखाइरहेको छ। त्यस कारणले यो वैचारिक विचलन र विघटनतिर जाने एकता हामीले गर्नुहुन्न र हामीले आम रूपमा समग्र कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई एकीकृत गर्ने गरी आम अभियान चलाउँदाखेरि 2, 4, 6 महिनाभित्र हामी एउटा नयाँ ठाउँमा पुग्न सक्छौँ। यो एकदमै सम्भावना छ। यति बेला नेतृत्व हस्तान्तरणको मुख्य कुरा हो। नेतृत्व हस्तान्तरणतिर जाने, एउटा विधिसम्मत ढङ्गले जाने, महाधिवेशन मार्फत जाने भन्ने कुरालाई होइन पुरै अस्वीकार गर्दै जसरी यहाँ गरिँदैछ, फेरि पनि मनोनित गरेर आफ्नो वरिपरिको आफ्नो सुरक्षा घेरा बनाउने जो प्रयत्न भइरहेको छ, यो कुराले यो आन्दोलनलाई, यो पार्टीलाई अगाडि बढाउन सक्दैन, बढ्दैन भनेर मैले यो एकताको बारेमा आफ्नो असहमति मैले जाहेर गरेर सचिवालय बैठकबाट निस्केको छु।
निस्किनु भएको छ। अब तपाईँहरूको गन्तव्य के हो? तपाईँहरू कसरी अगाडि बढ्ने हो त?
होइन, माओवादी पार्टीको कुरा त छँदैछ नि, माओवादी पार्टी अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ भन्ने मेरो कुरा हो। होइन, अहिलेलाई मैले यो एकतालाई रोकेर नयाँ अभियान सुरु गरौँ, यसले समस्याको समाधान गर्दैन। हामीले न त बहुदलीय जनवादको कुरा बोक्न सक्छौँ, न त अहिलेको आन्दोलनको विपरीतको भावनालाई हामी ठेस लगाएर हामी गर्न सक्छौँ।
उहाँहरूले समाजवादको कुरो गर्नुभयो, समाजवादको कुरो गर्नुभयो उहाँहरूले।
समाजवादको दिशातिर अगाडि बढ्नका लागि त पहिला वैचारिक स्पष्टता हुनुपर्छ।
विधि पनि छैन, विचार पनि छैन, एउटा व्यवस्थित सङ्गठन पनि छैन। भद्रगोलतामा यो कुरा हुँदैन, कसैको सुरक्षा कवच बनाउनका लागि यो एकता गर्न हुँदैन भन्ने कुरा मैले आफ्नो मत राखेँ।
सन्जु, मैले भनेको तपाईँले आफ्नो आफ्नो विरोध राख्नुभयो, आफ्नो कुरा राख्नुभयो, तर तपाईँको मतका, तपाईँको विमतिका बावजुद पार्टी एकतातिर त अगाडि बढिसकेको छ।
यही कुरा यहाँहरू मार्फत मत
हो, त्यो एकता हुने, एकीकरण हुनेतिर गयो भने तपाईँहरूको अर्को कदम के हुन्छ त्यो जान्न चाहेको हो मैले।
होइन, अर्को अहिले त मैले केन्द्रीय कमिटीको बैठक छ, यो त आज सचिवालयको बैठक हो।
सचिवालय
केन्द्रीय कमिटीको बैठकसम्म आउँदा हुने निर्णयहरू मैले हेर्नुपर्छ, पर्खिनुपर्छ, अर्को कदमको कुरा हुँदैन। माओवादी पार्टीलाई सुदृढ व्यवस्थित गरेर जानुपर्छ भन्ने सिङ्गो पार्टीलाई अगाडि लैजानुपर्छ, एकताबद्ध गर्नुपर्छ। आन्तरिक एकता, हामीभित्रको एकता होइन, आफैभित्र यहाँ भएका आफ्ना नेता कार्यकर्तालाई पाखा लगाउने, पार्टी फुट जाभाग बाहिरबाट निस्कियो भन्ने अनि बाहिरबाट ल्याएर यो पार्टी भन्छ, कसले पत्याउने हो?
त्यो प्रचण्डले नै भन्नुभयो
यो पत्याउने कुरा होइन। त्यस कारणले यो पार्टी पहिला आन्तरिक सुदृढ नगरिकन एकता अहिले गर्ने बेला भएको छैन, गर्न हुँदैन भन्ने मैले मत राखेको छु।
भनेको माओवादीमा पहिरो जान्छ भने नै, माओवादीमा पहिरो जाँदैछ यही विषयले।
यहाँहरू मार्फत मैले यही कुरा गरेँ। धन्यवाद। पहिरो जाँदैन, माओवादलाई सुदृढ गरेर लैजाने एउटा सङ्कल्प गर्दैछु।
सबै वामपन्थी पार्टीहरूसित विचार मिल्नेसित पार्टी एकता नै हामी गर्दैछौँ। उहाँले चुनावमा जाने निर्णय गर्नुभएको राम्रो छ, यस अर्थमा पनि राम्रो छ कि अहिले यो राष्ट्रका लागि चाहिँ चुनावदेखि बाहेक अर्को विकल्प छैन। किनभने अहिले एक प्रकारले चाहिँ धेरै ठुलो सुझबुझका साथ संविधान जोगिएको छ होइन। त्यो संविधानलाई चाहिँ फेरि राम्रोसित सञ्चालन गर्न अर्थात् त्यसलाई चाहिँ राम्रोसित चाहिँ फङ्सन गर्न दिनका लागि चुनावमै मात्रै एकमात्र विकल्प छ चुनाव गर्न। त्यसो भएर हाम्रो पार्टीले सुरुदेखि चुनाव गराउनका लागि सकारात्मक वातावरण बनाउन हाम्रो अध्यक्षले त भनिराख्नु भएको छ। हाम्रो पार्टीको बैठकपछि तपाईँहरूसित नै मैले कुरा गर्दा त चुनाव नै अहिले एकमात्र विकल्प हो भनेको छ नि त। त्यो अर्थमा पनि विप्लवजीहरूले निर्णय गर्नु नै राम्रो कुरा हो।
नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय समिति बैठकले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्ने भनेर निर्णय गरिसकेको छ। तर सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल लगायतका नेताहरूले आपत्ति जनाएका छन्। उनीहरू भन्दैछन्, माधव नेपाल र प्रचण्डको दुवैको नेतृत्वमा अब पार्टी एकता हुन सक्दैन। कि त प्रचण्ड र माधव नेपालले पनि नेतृत्व छोड्नु पर्यो र दोस्रो तेस्रो तहका नेताहरूका बीचमा एकता हुनु पर्यो। यही एकतालाई यति बेला उनीहरूले आफू बरु नेकपा एकीकृत समाजवादी पार्टीलाई पुनर्गठन गर्न तयार रहेको, पार्टी सच्याउन तयार रहेको, तर माओवादीसँग कुनै हालतमा पनि एकता नहुने निर्णय गर्दा माधव कुमार नेपालले केन्द्रीय समिति बैठकमै पेलेरै भए पनि पार्टी एकता गर्ने घोषणा गरिसकेका छन्।
व्यक्तिगत रूपमा बाहिर साथीहरूले के भन्नुभयो त्योभन्दा पनि मुख्य कुरा बैठकमा के भयो भन्ने कुरा। बैठकमा त विभिन्न कोणबाट पनि मतहरू, आफ्ना विचारहरू, आफ्ना धारणाहरू प्रस्तुत भए। अत्यधिक सङ्ख्यामा करिब करिब 95% नेता कार्यकर्ताहरूले त एकताको एकदम चाहिँ आवश्यकता छ, एकता अपरिहार्य छ, एकता को विकल्प छैन भनेर नै बोल्नुभयो। केही साथीहरूले एकताको विरुद्धमा त कोही बोले जस्तो मलाई लाग्दैन। कतिपय चाहिँ कमरेडहरूले एकता गर्न किन हतार गर्ने, अझै छलफल गरौँ, अझै हामीले चाहिँ यसलाई फराकिलो बनाऊँ, अन्य पार्टीहरूसँग पनि छलफल गरौँ र बृहद एकतातिर जाउँ भन्ने कुराहरू पनि राख्नुभयो। त्यहाँ चाहिँ त्यसरी आफ्ना विचारहरू राख्न सकिन्छ, तर आधिकारिक रूपमा बैठकमा चाहिँ फरक मतको रूपमा, भिन्न मतको रूपमा अन्य कमरेडहरूले त्यस्तो कुरा राख्नु भएको छैन। त्यसैले चाहिँ अध्यक्षले प्रस्ताव गरिसकेपछि यो पार्टी एकताको प्रस्ताव र राजनीतिक प्रतिवेदन पारित गर्ने प्रस्ताव चाहिँ सर्वसम्मतिले पारित भएको छ।
अन्त्यमा चाहिँ एउटा यो अहिलेको देशको अहिले विकराल अवस्थाको विषयमा पार्टी अध्यक्षले केही कुरा राख्नुभयो?
हाम्रो पार्टीका अध्यक्षले चाहिँ जो सम्बोधन गर्ने क्रममा यता चाहिँ यति बेला हाम्रो पार्टी, हाम्रो आन्दोलन, हाम्रो राष्ट्र हामीले प्राप्त गरेका उपलब्धिहरू, यो व्यवस्था, संविधान सबै सङ्कटमा छ। त्यो सङ्कटबाट चाहिँ देशलाई पनि मुक्त गर्नुपर्ने छ, व्यवस्थालाई पनि चाहिँ सुरक्षित गर्नुपर्ने छ, संविधानलाई पनि ट्र्याकमा ल्याउनु पर्ने छ र हाम्रो आन्दोलन, कम्युनिस्ट आन्दोलनलाई पनि सुरक्षित गर्दै बलियो बनाउनु पर्नेछ। र त्यसका लागि हामीले वामपन्थीहरूको बिचमा चाहिँ एकता गर्ने, विचार मिल्ने पार्टीहरूको बिचमा, अब तर लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति यो संविधान निर्माणमा सक्रिय रूपमा अगाडि बढेका चाहिँ दलहरू, सहकार्य गरेका दलहरू अब फेरि लोकतन्त्रलाई सुदृढ गर्नका निम्ति, संविधानको रक्षा गर्नका निम्ति र निर्धारित समयमा निर्वाचन सम्पन्न गर्नका लागि चाहिँ सहकार्य गरेर एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्नुभयो।
अहिले यो जेनजी मुभमेन्टपछि जेनजी मुभमेन्टले के भन्यो भन्दा सबै पार्टीको गठन, पुनर्गठन, ध्रुवीकरण गर है, पुराना नेताहरू चाहिँ भ्रष्ट भए, पुराना नेता बाहेकको पार्टी निर्माण गर भन्ने एउटा चाहिँ आदेश चाहिँ जेनजी मुभमेन्टको पनि छ। त्यसले गर्दा हामी यसैका विषयमा यहाँ छलफल गरिरहेका छौँ। अहिले के छ भन्दा प्रचण्डजी सम्पत्ति शुद्धिकरणको निगरानीमा हुनुहुन्छ। त्यो पार्टीको उपाध्यक्ष एकजना महराजी सुन तस्करी काण्डमा उहाँ जेलमै हुनुहुन्छ। त्योभन्दा बाहेक अरू नेताहरू पनि सुन तस्करीमा विभिन्न भ्रष्टाचारका मुद्दामा लागिरहेकै छन्। हाम्रै पार्टीको अध्यक्षलाई पनि पतञ्जलि काण्डमा भ्रष्टाचारको मुद्दामा उहाँ पनि चाहिँ आरोपितै हुनुहुन्छ। त्यसकारण अहिले यहाँ दुईटा कुरा उठिरहेको छ। एउटा प्रचण्ड माधव नेपाल सहितको एकता भनेर पनि कुरा उठिरहेकै छ। एउटा चाहिँ के भन्छ भन्दा यस्तो प्रकारको एकता चाहिँ यो अभियुक्तहरूको एकता हुन्छ हैन, सबै अभियोग लागेका, राज्यको निगरानीमा रहेका, भ्रष्टाचारको मुद्दामा परेका मान्छेहरूको एकताले चाहिँ जनतामा आशा विश्वास जगाउँदैन। त्यसले गर्दाखेरि यी सारा बदनाम भएका पात्रहरू चाहिँ बाहिर राखेर लेफ्ट मुभमेन्टभित्रका असल इमान्दार र सोसाइटीले पचाउने खालको, सोसाइटीलाई निर्देशन गर्न सक्ने, मार्गदर्शन गर्न सक्ने मान्छेहरूको नेतृत्वमा चाहिँ पार्टी पुनर्गठन गर्नुपर्छ भनेर पनि कुरा उठिरहेकै छ। त्यसले गर्दा हामी छलफल गर्दैछौँ र हामी के चाहन्छौँ भन्दा अभियुक्तहरूको एकता होइन, वामपन्थीहरूको एकता गर्नुपर्छ भनेर हामीले यहाँ बोलिरहेको छौँ।
अब अहिले आएर वाम एकताको कुरा चलिरहेछ। वाम एकतामा मूलत माओवादी र समाजवादी, एकीकृत समाजवादीको मात्रै एकताको कुरा छ। त्यहाँनिर कमरेड विप्लवको, त्यसपछि अरू पार्टीहरूको एकताको कुरा एमालेसँग त संवादै छैन, भएकै छैन। यो सन्दर्भमा चाहिँ हाम्रो गएको 29 गतेको स्थायी कमिटीको बैठकमा गरिएको रिपोर्टिङ अनुसार र त्यसपछि बसेको यो केन्द्रीय कमिटीको बैठकमा यो वार्ता समितिका संयोजकले दिएको प्रगति विवरण अनुसार चाहिँ लगभग एकता चाहिँ टुङ्गेको छ। दुईटा केन्द्रीय कमिटी, एउटा औपचारिक निर्णय गर्ने र दुईटा केन्द्रीय कमिटी बसेर मर्जर इक्विजिसनको प्रक्रिया जाने जस्तो कुरा चाहिँ हामीले देख्यौँ। त्यसो गर्दा यो दुईटा पार्टीको इक्विजिसन मर्जर हो, यो पार्टीको वामपन्थी एकता भएन। हामी वामपन्थी एकता र ध्रुवीकरणको पक्षमा छौँ, तर दुईटा पार्टीको मर्जरले चाहिँ खासै त्यस्तो रिजल्ट परिणाम चाहिँ राम्रो दिएन। गएको 74 सालमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता भयो, जुन एकताले नेकपा एमालेलाई कमजोर बनायो। नेकपा एमाले र माओवादी केन्द्र यी एउटै पार्टीबाट तिनवटा टुक्रामा विभाजित भए, जहाँ विभिन्न स्वार्थ समूहमा नेताहरू विभाजित भएर हामीलाई समेत विभाजित गर्नुभयो। त्यसले गर्दाखेरि यस्तो खालको इक्विजिसन, यस्तो खालको मर्जरले चाहिँ समस्याको समाधान दिँदैन भन्ने मेरो धारणा हो, म सहितको साथीहरूको धारणा हो। अब रह्यो यो एकता प्रक्रियामा जो जो कमरेडहरू जान तयार हुनुहुन्छ, माओवादी केन्द्रको तर्फबाट उहाँहरूलाई स्वागत गर्न आतुर पनि हुनुहुन्छ कतिपय साथीहरू भने हामी यो बैठककोमा यो 88-88 जना मनोनित गरेर बहुमत पुर्याउनै पर्दैन थियो। हामीले नै यसलाई समर्थन गरेर एकताको पक्षमा हामी उभिएर उहाँहरूलाई बिदाबारी गर्ने नै थियौँ। तर अझ 88 जना मनोनित गरेपछि उहाँहरूले बहुमत पुग्ने आधार त बनाइ नै हाल्नु भएको छ। त्यसकारण बहुमतको निर्णय नै पार्टी निर्णय हो। त्यसकारण पार्टीको हिसाबले पार्टीले निर्णय गरेर गए पनि हामी मध्येका धेरै ठुलो पङ्क्ति चाहिँ हामी यो दुईटा पार्टीको मर्जरको प्रक्रियामा हामी यो बैठकमा सहभागी भए पनि अब यहाँभन्दा अगाडि नजाने कुराको एक प्रकारको निर्क्यौलै गरेका छौँ, किनकि यसले समाधान दिँदैन।
दलहरूमा एकपछि अर्को गर्दै समस्या आइरहेको छ। नेकपा एमाले पनि यो विवादमा अछुतो छैन, तर नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूलाई घर फर्क भनिरहेका अध्यक्ष केपी शर्मा ओलीले विद्या भण्डारी र भीम रावललाई पार्टीमा भित्र्याउन सहमत देखिएका छैनन्। माओवादीको दैलो चार्नुभन्दा पुरानै घर फर्किन ओलीले आह्वान गरे पनि त्यो नेताहरूले पत्याएका छैनन्।
जसका कारण नेकपा एमाले भित्र पनि महाधिवेशन हुँदैछ र उसले पोखरामा गर्ने भनेको महाधिवेशन काठमाडौँमा सारेको छ। तर नेताहरू ओलीको प्रतिस्पर्धी को भन्ने अझै अलमल छ, किनकि ओलीले अझै एक कार्यकाल अथवा आफूले सकुन्जेलसम्म पार्टीको नेतृत्व नछोड्ने भन्ने अडान लिइरहेका छन्। यो जेनजी आन्दोलनपछि राजनीतिक दलहरू टुट फुटमा जुटिरहेका छन्। उनीहरू भनिरहेका छन् योबाट समस्या समाधान भएन र आफ्नो विकल्प, आफ्नो नेतृत्व म नै सर्वैसर्वा हुँ भन्ने नेताहरूले बरु आफ्नै नेतृत्वमा पार्टी गठन गर्न तयार छन्, तर एकले अर्काको नेतृत्व स्वीकार गर्न देखिएको पक्कै पनि छैन। अब जेनजी आन्दोलनले ल्याएको उपलब्धि भ्रष्टाचार निवारण, सुशासनको विषयमा हो, तर दलहरूका नेतृत्वकर्ता 30-35 वर्षदेखि सत्तामा बसेर काम गरे पनि उनीहरूले उपलब्धि दिन सकेनन् भन्ने प्रश्न जेनजी समूहले उठाएको थियो। तर सबै पार्टी हेर्दा नेतृत्व छोड्ने कसैले पनि देखिएको छैन। हौस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।